भर्खरै सत्तारूढ दलका एकजना मान्यज्यूले विपक्षीहरूप्रति लगाउनुभएका निराधार र आग्रहपूर्ण आरोपहरूको खण्डन म अहिले गर्न गइराखेको छैन। एक सरकार गठन भएको एक वर्षको अवधिमा सरकार आफ्नो औचित्य गुमाउँदै गइराखेको छ र औचित्य गुमाउँदै गइराखेको सरकारलाई हाम्रो दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत केही विषय, समसामयिक विषयमा म ध्यान आकर्षण गराउन गइराखेको छु। सम्माननीय सभामुख महोदय, केही दिन पहिले छिमेकी मित्र राष्ट्रको उत्तराखण्ड राज्यमा भीषण बाढीको कारण भएको जनधनको क्षतिप्रति म दुःख व्यक्त गर्दछु। जाजरकोट कुशेगापा 2 निवासी 45 वर्षीय कर्णबहादुर सिंह, 43 वर्षीय मानबहादुर सिंह, 40 वर्षीय रामबहादुर सिंह, 35 वर्षीय निमबहादुर सिंह र 17 वर्षीय रबिन सिंह लगायत करिब 2 दर्जनभन्दा बढी नेपाली नागरिकहरू हराइरहेको खबरहरू समाचारमा आइराखेका छन् र विभिन्न माध्यमबाट आइराखेका छन्। प्रभावित पीडित परिवार उद्धार र राहतको प्रतीक्षामा छ। पीडित परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हराइरहेकाहरूको खोज उद्धार, प्रभावित परिवारहरूको राहत र घाइतेहरूको उपचारको लागि प्रभावकारी कूटनैतिक पहल र आवश्यक समन्वयको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै घटनामा के कति नेपालीहरूको हताहती भएको छ, सरकार के पहल गरिराखेको छ, यस बारेमा तत्काल सदनलाई जानकारी गराउन म सरकारसँग माग समेत गर्न चाहन्छु। सभामुख महोदय, विश्वविद्यालयको सुधारको लागि अघिल्लो सरकारको नेतृत्वमा मेरिटोक्रेसी लागू गर्ने व्यवस्था सुरु गरिएको थियो। दुःखद कुरा, वर्तमान सरकारले त्यसलाई भत्काएर पुनः भर्ती केन्द्र र स्वार्थ समूहहरूको क्रीडास्थल बनाइरहेको छ। मेरिटोक्रेसी कायम गर्नुपर्ने, लागू गर्नुपर्ने लगायत विश्वविद्यालयभित्रको शैक्षिक सुधार र विद्यार्थी अधिकारको विषयलाई लिएर अखिल क्रान्तिकारीको नेतृत्वमा विश्वविद्यालयका विद्यार्थीहरूले 20 दिनदेखि आन्दोलन गरिरहेका छन्। सुनवाई गर्नुको साटो हिजो 19औं दिनमा विश्वविद्यालय प्रशासनले प्रहरी परिचालन गरी विद्यार्थीहरूमाथि दमन, धरपकड र कुटपिट गर्ने काम गर्यो। ममता जोशी लगायतका विद्यार्थी नेताहरू उपचाररत छन्। केन्द्रीय पदाधिकारीहरूलाई हतकडी लगाएर हिरासतमा राखियो। हाम्रो दल यस प्रकारको निरङ्कुश प्रवृत्तिको घोर विरोध र यसप्रति आपत्ति प्रकट गर्दछ। विद्यार्थीहरूलाई निशर्त रिहा गरियोस्, प्रहरी दमन बन्द गरियोस्, शुल्कमा समानता कायम गरियोस् लगायतका शिक्षालाई सबै नागरिकको समान पहुँच योग्य विषय बनाइयोस्, यो विषय बनाउने संवैधानिक प्रावधानको कार्यान्वयन गरियोस् म माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, मधेसकोमा वर्षामा बाढी र डुबान, हिउँदमा सुक्खा, यो चक्र दशकौंदेखि चल्दै आइरहेको थियो। तर यसपटक बर्सातमा नै पानीको सङ्कटले स्थितिलाई थप भयावह बनाएको छ र स्थितिको गम्भीरतालाई थप उजागर गरिरहेको छ। हिउँदमा के होला अहिलेदेखि अनुमान गर्न सकिने स्थिति बनेको छ। तर सरकार सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आफ्नो जिम्मेवारी पुरा भएको भ्रम पालेर बसिरहेको छ। अझ गम्भीर कुरा, सामान्य राहतको निम्ति सुरु गरिएका सानातिना प्रयासमा समेत अनियमितता भइराखेको खबरहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकार यसतर्फ के गरिरहेको छ, सार्वजनिक मिडियाहरूमा आइराखेका विषयहरू के हुन्, यो बारेमा सदनलाई सरकारले जानकारी गराओस्, म यो माग गर्न चाहन्छु। साथै हिउँदमा खानेपानी लगायतको क्षेत्रमा आउन सक्ने सङ्कट, थप सङ्कट र अन्न भण्डार मधेस, तराई मधेसमा भएको सुक्खाले गर्दा खाद्यान्न आपूर्तिमा पर्न सक्ने प्रभावलाई समेत ख्याल गर्दै राहत, बिउ बिजन, सिँचाइ लगायत तात्कालीन र दीर्घकालीन समाधानको एउटा प्याकेजको घोषणा र त्यसको प्रभावकारी कार्यान्वयनको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कैलाली काला कारागारमा एउटा घटना घट्यो। यो केवल कारागारको यो सुरक्षा कमजोरीको विषय मात्र होइन र सामान्य सुरक्षाको विषय मात्र होइन, यो मानवाधिकारसँग सम्बन्धित विषय पनि हो, कैदीबन्दीको जीवन रक्षाको सवाल पनि हो र कारागार व्यवस्थापनको विषय पनि हो। यी सबै विषयमा देखिएको कमजोरी र सरकारको गैर जिम्मेवारपूर्ण व्यवहारको यो परिणाम पनि हो। सभामुख महोदय, म यस क्षणमा म मृतक भरत चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतक परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाको पूर्ण तथ्य तत्काल सार्वजनिक गरियोस्, दोषीलाई कारवाही गरियोस् र कारागार सुधारको ठोस कार्ययोजना लागू गर्न म सभामुख महोदय मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही दिनदेखि संसद र संसद बाहिर कुलिङ अफ पिरियडको बारेमा, निजामती सेवा विधेयकसँग सम्बन्धित विषयको बारेमा निकै गरम छलफल भयो। संसदले संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन पनि बुझायो। अब प्रतिवेदनको बारेमा हामी के गरिराखेका छौँ? सरकारको यस प्रतिवेदनप्रतिको दृष्टिकोण के हो? यो स्पष्ट गर्नु नैतिक दृष्टिले, राजनीतिक दृष्टिले, सुशासनको दृष्टिले, लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धताको दृष्टिले अनिवार्य विषय हो। तर हामी सरकार यसप्रति कहीँ कतै जिम्मेवार भएको हामी पाउँदैनौँ र गम्भीर भएको देखिराखेका छैनौँ। म यसप्रति सरकारको दृष्टिकोण स्पष्ट होस् र यसप्रतिको प्रतिवेदनको कार्यान्वयनको बारेमा तदारुकता देखाइयोस्, म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। यहाँ विभिन्न विधेयकका बारेमा त चर्चा भइराखेका छन्। विधेयकहरूमा के कस्ता छेडखानीहरू भइराखेका छन् हामी सबैले देखिराखेका छौँ र त्यसको निम्ति प्रमुख रूपमा जिम्मेवार को छ यो कुरो लोकले थाहा पाइराखेको छ। अझ यसप्रति गौरव गर्ने कुरा भनेको हामी कति पनि अप्ठ्यारो नमानेर त्यसप्रति हामी चाहिँ गर्व गरिराखेका छौँ। यो दुःखद छ सभामुख महोदय। शिक्षा विधेयक असार 15 गतेभित्रमा हामीले पारित गर्ने भनेर शिक्षकहरूसँग प्रतिबद्धता जाहेर गरेका थियौँ। शिक्षा विधेयक कहाँ छ? शिक्षा विधेयक किन ढिलाइ भयो? यो बारेमा को जिम्मेवार हो? यसको जवाफ हामीले दिनु जरुरी छ। खोक्रा कुरा गरेर सरकारको औचित्य साबित हुँदैन, सरकारको रक्षा कवच बन्न सकिँदैन। यसतर्फ म सबै माननीयज्यूहरूको पनि ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। सरकार थप जिम्मेवार बनोस्, सरकार थप जवाफदेही बनोस्। अहिलेसम्मका काम कारबाहीहरूले सरकार न जवाफदेही बनेको कुरालाई सङ्केत गर्दछ, देखाउँदछ, न जिम्मेवार भएको कुरालाई देखाउँदछ, न त सरकारका काम कारबाहीले सरकारको औचित्यलाई नै साबित गर्न सक्दछ। र यस विषयमा फेरि पनि थप गम्भीर बन्न म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य शेरबहादुर कुँवर, समय 3 मिनट। त्यसपछि माननीय सदस्य रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, यही साउन 20 गते र 21 गते छिमेकी देश भारतको उत्तराखण्ड प्रदेशको उत्तरकाशी जिल्लाको घराली भन्ने ठाउँ र पौरी गढवाल जिल्लाको बगुडा भन्ने ठाउँमा क्लाउड ब्रस्ट भई आएको आकस्मिक बाढीबाट नेपालका जाजरकोट, जुम्ला, धादिङ लगायतका जिल्लाहरूबाट मजदुरी काम गर्न गएका धेरै व्यक्तिहरू बेपत्ता भए। ती बेपत्तामध्ये 18 जनाको खोज तलास गरेर पत्ता लागेको छ, एकजनाको मृत्यु भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अझै पनि दर्जनभन्दा बढी व्यक्तिहरू हराइरहेका छन्। यस्तो अवस्थामा ती हराइरहेका व्यक्तिहरूको खोजी कार्यको लागि थप कूटनीतिक पहल गर्न सरकारसँग माग गर्दछु। खुला सिमानाका कारण भारतमा रहेका श्रमिकहरूको यकिन विवरण हामीसँग हुँदैन र ती श्रमिकहरूले वैदेशिक श्रमको परिभाषाबाट प्राप्त सुविधा पनि पाउँदैनन्। दुवै देशका श्रमिकहरूको तथ्य तथ्याङ्क नभएका कारण त्यहाँ काम गर्ने श्रमिकहरू असुरक्षित बन्दै गइरहेका छन्। त्यसैले भारत सरकारसँग कूटनीतिक पहल गरी दुवै देशले सहकार्य गर्दै एक अर्का देशको श्रमिकको सुरक्षाको लागि र काम गर्ने श्रमिकहरूको व्यवस्थापनको लागि श्रम स्वीकृतिको व्यवस्था गर्न विशेष पहल गरोस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। 82 साउन 23 गते कैलाली कारागारमा जुन घटना घट्यो र एकजना कैदीको ज्यान पनि गयो, भरत चौधरीको, म भरत चौधरीप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कैलाली कारागारमा पटक पटक त्यस्ता घटनाहरू घटेका छन्। 2078मा पनि एकजना व्यक्तिको त्यहाँ ज्यान गएको थियो र यसरी पटक पटक ती कारागारहरूमा किन घटना घट्दैछ सभामुख महोदय? त्यहाँको कुरा मात्र होइन, झापामा घटेका छन्, मोरङ, सुनसरी लगायत देशका विभिन्न ठाउँहरूमा घटना घटेका छन्। जब कारागार नै असुरक्षित बन्छ भने अनि सुरक्षा कहाँ हुन सक्छ सभामुख महोदय? कारागारमा रहेका बन्दीहरूको सुरक्षाको अवस्था त यस्तो छ भने आम नागरिकको सुरक्षाको अवस्था के होला, महसुस गर्ने विषय हो सभामुख महोदय। त्यसैले कैलाली कारागारमा लागु औषधको कारोबारको विषय पनि उठेको छ। यो के हो? यो सत्य तथ्य पत्ता लगाओस् र यो छानबिन पनि गरियोस् र कारागारलाई व्यवस्थित गर्न, कारागारभित्र थप घटना हुन नदिन सरकारको विशेष ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, छिमेकी देश भारतको बिहार राज्यको मुजाफिर खवडा मन्दिर नजिकै गैरकानुनी रूपमा the modern fashion भन्ने संस्था खोली उक्त संस्था मार्फत रोजगारीको नाममा ठगी भइरहेको जानकारी आएको छ। राम्रो र आकर्षक पारिश्रमिक दिने भनी लोभ देखाएर 900 भारु ट्रेनिङको फी लिने र ट्रेनिङ गरिसकेपछि 2 लाख रुपियाँ जम्मा गर्नुपर्ने, त्यो 2 लाख जम्मा गरिसकेपछि एकजनाले 3 जना बनाउनु पर्ने उहिले युनिट प्रकरण थियो नेपालको, त्यस्तै गरी त्यो भइरहेको छ। अहिलेसम्म 10,000 मान्छे त्यहाँ ठगिएका छन् र ठगिने मध्येमा पूर्व प्रहरीहरू, पूर्व सेनाहरू र ड्राइभरहरू छन् र अहिलेसम्मको त्यहाँको आँकडा हेर्दाखेरि 10,000 मान्छेबाट।